नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी angle between a pair of lines represented by the equation ax square plus 2hxy plus by square is equal to 0 यो पत्ता लगाउनेछौँ। सो यहाँ हामी हेर्न सक्छौँ कि यो पक्कै पनि एउटा होमोजिनियस इक्वेसन छ। ओके, सो यस होमोजिनियस इक्वेसनको दुईटा लाइन्स त पक्कै पनि होलान्। ती दुईटा लाइन्सहरू लाइक ती दुवैको बिचमा जे पनि एंगल छ त्यो एंगल कसरी निकाल्ने त्यसका बारेमा हामी यहाँ कुरा गर्नेछौँ। सो हामीलाई थाहा छैन कि कुन इक्वेसन्स यहाँ रिप्रेजेन्ट गरिएका छन्। हामी फेरि सल्भ गरेर पत्ता लगाउन सक्छौँ कि कुन इक्वेसन्सहरू छन्, तर हामी सिम्पली लेट गरौँ, हामी सिम्पल मेथड जाउँ। Let y is equal to m1x and y is equal to m2x be represented by ax square plus 2hxy plus by squared is equal to 0। मानौ कि दुईटा इक्वेसन छन् y is equal to m1x र y is equal to m2x। तपाई फेरि भन्नुहुन्छ कि y is equal to m1x किन, y is equal to m1x plus c किन राख्न सक्दैनौँ हामी? किनभने हामीलाई थाहा छ कि हाम्रो जुन पनि यो लाइन छ, लाइक जुन पनि लाइन्स रिप्रेजेन्टेड छन् होमोजेनियस इक्वेसनबाट, तिनीहरू ओरिजिनबाट पास गर्छन्। त्यस कारणले यहाँ मैले प्लस सी लाइक लिनु पर्दैन बेसिकली, किनभने सी 0 नै छ। सो ओरिजिनबाट पास गर्ने कुनै पनि लाइनको equation y is equal to mx मात्रै हुन्छ। सो त्यस कारणले मैले यहाँ y is equal to m1x र y is equal to m2x लिएको छु दुईटा इक्वेसन। अब हामी यी दुवैलाई राम्रैसँग लेखौँ। हामी लेख्न सक्छौँ वा सिम्पली लेखौँ कि combining those two equations. So combining those two equations combine गर्ने बेलामा हामी simply y square is equal to m1 m2 x square गरे हुँदैन, यहाँ सबैलाई एउटा साइडमा लाउनु पर्छ, त्यसपछि मल्टिप्लाई गर्नुपर्छ। यसको मिनिङ भयो कि y minus m1x multiplied by y minus m2x हामीले गर्नुपर्छ। This should be equal to 0। Okay, so अब हामी यहाँ हेरौँ कि यो कति हुन पुग्छ। यो हुन पुग्छ हाम्रो y squared, हामी टर्म बाई टर्म मल्टिप्लाई गरौँ। सो y into पहिला y गरौँ, त्यसपछि y into m2x गरौँ। सो माइनस m2xy र अब हामी माइनस m1x लाई मल्टिप्लाई गरौँ दुवैतिर। So minus m1x into x हुन्छ हाम्रो माइनस m1xy र माइनस m1 into minus m2 हुन्छ हाम्रो plus m1 m2 x squared is equal to 0। अब यहाँ हामी हेरौँ कि यहाँ हाम्रो इक्वेसन्सहरू के के हुन पुगेछन्। सो यसलाई अरेन्ज गरौँ अलि। और y square minus m1 plus m2, actually हामी यहाँ राम्ररी लेखौँ actually. So minus m1 plus m2, यहाँ मैले माइनस कमन लिइसकेको छु र xy common, plus m1 m2 x squared is equal to 0। So माथिको जुन इक्वेसन जसलाई हामी अझै रिफाइन गरौँ, अब यसलाई लेख्न सकिन्छ लाइक सबै टर्मलाई हामी ए ले डिभाइड गरौँ, ए ले होइन एक्चुअली हामी बी ले डिभाइड गरौँ। हामी पाउँछौँ कि y squared plus 2h by b, okay, र त्यसपछि आउँछ हाम्रो plus a by b x square is equal to 0। अब हामी यस इक्वेसनलाई र यस इक्वेसनलाई कम्पेयर गर्न सक्छौँ र हामी के पाउँछौँ, हामी पाउँछौँ कि यहाँ minus m1 plus m2 is equal to 2h by b, यहाँ तलमा b लेखौँ हामी, b भने m1 m2 is equal to a by b। Okay, good. So अब हामी यहाँ हेरौँ कि यहाँ हामीले m1 र m2 को लागि सल्भ गर्नुपर्ने, लाइक m1 र m2 लाई a र b र h को फर्ममा लाउनु पर्ने। यसको लागि हामी हेरौँ, यहाँ हामी एउटा फर्मुला युज गर्न सक्छौँ। यहाँ हामी युज गर्न सक्छौँ कि m1 minus m2 को whole squared is equal to, वा यसरी लेखे पनि हुन्छ, is equal to m1 plus m2 को होल स्क्वायर्ड माइनस हामीले यहाँ के गर्नुपर्ने 4m1 m2। यो फर्मुला छ हाम्रो quadratic equation, like quadratic formula छ एउटा, वा सिम्पली भन्नुपर्दा धेरै बेसिक फर्मुला छ एउटा। यो फर्मुला म साइडमा लेखेँ यहाँ कहीँ, a minus b को whole squared is equal to a plus b को होल स्क्वायर्ड माइनस 4ab। यो फर्मुला हामीले यहाँ युज गरेको छौँ। अब हामी हेरौँ कि यो हुन पुग्छ m1 plus m2 कति छ हाम्रो, वा माइनस m1 plus m2 कति छ, 2h by b। So हामी सिम्पली लेख्छौँ 2h by b। Actually हामी माइनस राखौँ किनभने हाम्रो माइनसको भ्यालु चाहिँ 2h by b भने प्लसको भ्यालु त माइनस हुन्छ, तर त्यसले केही फरक पर्दैन किनभने स्क्वायर छ यहाँ। Minus 4 into m1 m2, so 4a by b। Okay, good. So अब हामी अगाडि जाउँ। सो अगाडि हामी लेख्न सक्छौँ कि this is equal to 4h square by b square minus 4a by b। यसलाई अझै सिम्प्लिफाई गरौँ हामी। सो हामी लेख्न सक्छौँ कि this is equal to 4 common र एलसिएम ल्याउँ हामी b मा, अब b square गरेर। सो यहाँ हुन्छ हाम्रो h square minus ab। Okay, भने यो छ हाम्रो m1 minus m2 को होल स्क्वायर, भने m1 minus m2 कति हुन्छ यसको स्क्वायर रुट। ओके, सो यसको भ्यालु हुन जान्छ हाम्रो plus minus 2 h square minus ab को square root divided by b, 2 by b गर्न सक्छौँ हामी। Okay, good. So यहाँ हामीले m1 minus m2 को भ्यालु निकाल्यौँ भने माथिबाट हामी m1 plus m2 को भ्यालु निकालेका छौँ। यहाँ माथि अलिक करेक्ट गरौँ, माथि हामी यसलाई m1 plus m2 को भ्यालु राखौँ, यहाँ हामी m1 plus m2 को भ्यालु निकालौँ र यतातिर माइनस गरिदिउँ। अब हामी यी दुवै इक्वेसनलाई एड गर्छौँ भने वा सिम्पली दुवैलाई सल्भ गर्नुपर्दा सल्भ गरिसकेपछि हामी m1 र m2 को भ्यालु निकालिसक्छौँ। सो अब हामी यहाँ हेरौँ, यहाँ हामीले m1 minus m2 किन निकाल्यौँ? किनभने हाम्रो जुन एङ्गलको फर्मुला छ tan theta वा simply theta is equal to tan inverse plus minus, माथिमा के छ m1 minus m2 भने तलमा के छ 1 plus m1 m2। So यहाँ हामीसँग m1 m2 छँदैछ, हामीसँग m1 minus m2 थिएन। सो हामी यो मेथडबाट m1 minus m2 निकाल्यौँ। अब हामी यो फर्मुला डाइरेक्ट हामी त्यहाँ राख्न सक्छौँ। सो हामी यहाँ अब लेखौँ, हाम्रो फर्मुला के थियो? So theta is equal to tan inverse के त्यो भित्रमा plus minus m1 minus m2 divided by 1 plus m1 m2। Okay, यसको मिनिङ भयो कि tan inverse plus minus m1 minus m2 को फर्मुला कति छ? त्यहाँ पनि प्लस माइनस छ। सो यहाँ कुनै फरक पर्दैन, एउटा मात्रै प्लस माइनस राखे पनि हुन्छ। सो माथिमा हुन जान्छ हाम्रो 2 by b square root of h square minus ab। Okay, good. भने तलमा के हुन्छ हाम्रो? तलमा हुन्छ 1 plus m1 m2। So 1 plus m1 m2 कति थियो हाम्रो? माथि गएर हेरौँ हामी एकचोटि, a by b। So 1 plus a by b हामी राख्न सक्छौँ। अब हामी सल्भ गरौँ यसलाई। So tan inverse plus minus माथिमा त 2 बाई बी नै रहन्छ, तर तल अलि सिम्प्लिफिकेसन हुन्छ। So h square minus ab भन्ने तल हुन जान्छ यो b plus a by b वा simply a plus b by b। So b र b cancel हुन गयो र अब हामीसँग फर्मुला आइसकेछ। सो फर्मुला छ हाम्रो therefore theta is equal to tan inverse plus minus 2 root under h square minus ab divided by a plus b। यो हेर्नमा अलि स्ट्रेन्ज फर्मुला छ, तर धेरै इम्पोर्टेन्ट फर्मुला छ यो। यो हामीलाई याद हुनै पर्ने। जस्तो कि माथिको फर्मुला थियो m1 minus m2 वाला, त्यो फर्मुला याद हुनै पर्ने थियो, त्यस्तै हाम्रो यो फर्मुला पनि याद हुनै पर्छ सधैँ पनि, किनभने एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। सो अब हामीले मानौँ कुनै पनि होमोजिनियस इक्वेसन दिएको छ, ax square plus 2hxy plus by square भने यस इक्वेसनलाई हामी वा यस इक्वेसनबाट हामी ए, एच र बी निकालेर हामी माथिको फर्मुलामा राख्छौँ भने यसबाट रिप्रेजेन्ट गरिएका जुन दुईवटा लाइन्सहरू छन् ती दुवैको एङ्गल आइदिन्छ हामीलाई। ल, यो धेरै सिम्पल मेथड भयो अब। ओके, सो अब हामी यो जुन फर्मुला छ त्यसलाई युज गरौँ नेक्स्ट इक्जाम्पलमा, र त्यसपछि हामी जुन होमोजिनियस इक्वेसन छ र यसका जुन एङ्गल्सहरू हुन्छन् तिनका बारेमा जियोजेब्रामा पनि कुरा गर्नेछौँ।